पनि गर्दै खत्तम छ त नि, केही पनि देख्दैन। आमा के ल्याइदिनु भएको हौ? यो चाहिँ तपाईँको छ्याक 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 गर्ने।
फेरि मेरोमा एड भयो 5000।
हुन्छ भाइ, thank you. स्यालरोटी। हेलो एन्ड नमस्ते पिपल, उटास्तीले दर्शन, welcome to my new blog. मलाई आज छ हजुरहरू बिन्दास छ, कसै हुनुहुन्छ भनेर है। आज हल्का यताबाट फेरि हो सिके चोक ओह्रालो मान्छेहरू अलिअलि तर्साउँदै ब्लग सुरु गरिदिएको क्या। आज हामी फेरि जाँदैछ वीरेन्द्र दाको घरकै लागि हुन्छ नि कतिवटा सानो सानो सामानहरू। अब त्यस्तो दामी घर बनाएको छ होइन, त्यस्तो दामी दोकान बनाएको छ, अनि त्यसले गर्दा कतिवटा सामानहरू लग्यौँ न भनेर हामी जाँदैछ है। ढोलो जस्ट स्कुलबाट आउने साथै ढोलो हेलो how you.
नमस्ते नमस्ते सबैजनालाई।
अनि आज चाहिँ हामीलाई फेरि दार्जिलिङ फ्यामिलीले पैसा पठाइदिनु भएको छ है, मेजर पासाङ वाङदी सरले फ्रम दार्जिलिङबाट हामीलाई।
डाक्टर जाकिर हुसेन रोड तुङसुङबाट।
वाउ, प्रीतिलाई डल्लै थाहा छ फेरि। आमा यहाँ त पुरा यहाँ त अन्त सुसुमा चिप्लेर मात्रै मान्छे बेहोस हुने रहेछ, यो बाटो नहिँड्नु होला। थेत्तेरी चिन्नुभयो भने त्यो है। सरले अनि 5000 पठाइदिनु भएको छ। अनि अरू पनि छ हाम्रो पैसा, डल्लै हिसाब किताब पनि बताउँला हजुरहरूलाई। अनि मैले ठिक ला वारेन्टी कार्ड ल्याएन के हो, मैले ठिक्कै मैले वारेन्टी यो गर्नु पऱ्यो भनेको थिएँ, ल्याइनँ त्यो इन्भर्टर। ठिकै छ, अब हामी कहाँ जाँदैछ त्यहाँ गएर पहिला सामान किनिहालौँ है। यहाँ हो। हेलो सर नमस्ते। सर सन्चै हुनुहुन्छ? सानो सानो भगवान् पाइन्छ होला, राम्रो देख्ने दिनुहोस् न हेर्दा पनि।
सानो ल भाइ, सानो
ऊ माथि उहाँ मजाको रहेछ, ऊ यहाँबाट हेर्नुहोस् टक्कै हेर्नु।
गरौँ न, योभन्दा
भैया आपका इंस्टाग्राम में चैनल है
है
अलिक सानो चाहिँ
ना?
यो त ठिकै हो नि।
छैन भाइ?
भैया आपका इंस्टाग्राम में चैनल है ना सही?
अलिक सानो पनि हेरौँ न, चिटिक्क परेको।
यूट्यूब में
यूट्यूब में है क्या?
इंस्टाग्राम में है, थोड़ा थोड़ा आता है।
हम देखा था ना कुछ दिन पहले इंस्टाग्राम चला रहा कृष्णा मार्बल, वो आप खरीदे थे।
हाँ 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 ओके, वो कृष्णा माल में डाला है वो।
देखा था।
यहाँ ठिक्कैको रहेछ है, यो पनि दामी रहेछ। अँ है, अलिकति हामी सी गरिहाल्छ है। सी एउटा चाहिँ हाम्रो यहाँ भगवान् लक्ष्मीमा एकदमै हुन्छ नि, पुरा छानेर छानेर निकालेको, सेप पनि राम्रो देख्नु पऱ्यो नि त भगवान्को होइन। अनि गणेशजी। अनि अहिले चाहिँ हामी कुन दोकानमा आएको छ?
नीलकमल स्टोर।
नीलकमल स्टोरमा आएको छ है। यहाँ पनि भिजिट गर्नु होला। यो त्यो खासमा भने कतिको हो त्यो धुपगानी देखाउ त, टोटल कति भएको थियो हाम्रो?
टोटल 2050 भएको थियो, डिस्काउन्ट 1400 नै गर्यो।
तर भाइले डिस्काउन्ट गरेर 1400मा चाहिँ दिनुभयो सरले। एकदमै वेट छ है।
Thank you भाइ। यो
ल भाइ प्याक गरिदिनु पऱ्यो, बिल चाहिँ झ्याक्कै दिनु पऱ्यो है। साक्कै हाम्रो बेसीको होइन है, मात्र 1400को बिल झ्याम्मै काट्यो हो। मालिकलाई मैले तिनवटा दिँदैछु 1500को नोट। अब मैले पाएँ 100 रुपियाँ झ्याम्मै।
झोलाभित्र हाल्दै तिम्रो।
ए यहाँ छ त है। हुन्छ भाइ, एकदम thank you very much है।
Thank you एकदम दा।
ल फेरि भेटौँ। ल हवस् सर,
उहाँलाई प्लिज फलो एन्ड सब्सक्राइब गरिदिनुहोस् होला।
हुन्छ भाइ, thank you.
हस् भाइ, thank you.
अब हामी कुन साइड जाने हो?
हामी अब घर जाने,
ए घर जानु छ त्यहाँदेखि
त्यहाँनिर माथि त्यो बाटोमै पाइहाल्छ।
अझै एउटा चिज किन्नु छ, माथि किन्छु है। त्यसो सामान लिएर हामी सिधै घर आयो है त। घर आएर फेरि खोल्ने हो, टाइट गर्नेहरू लग्यो, अलिकति तातो लाग्यो फेरि नुनामा हो, पुरै जाडो हुन्छ सरर हो। यहाँ हाम्रो भाइ हो।
Bye bye bye.
सलाम वालेकुम भाइ,
वालेकुम अस्सलाम।
और सब बढ़िया है ना?
सब बढ़िया है
और कुछ डोनेशन वोनेशन भेज रहा है क्या आज?
अब नेक्स्ट टाइम।
नेक्स्ट टाइम कितना भेजेगा बता दो।
अब अहिले त भन्नु सक्दैन कि त्यति बेला भन्नु।
कितना? 10,000?
न न, त्यहाँदेखि अलिकति 5-6 हजार दिन्छु।
कति? 5-6 हजार दिन्छ अरे। लोड गरौँ है त नुनामा। अहिले चाहिँ हामी आइपुग्यो झ्याम्मै घडी लिनु। अजन्ताको मात्रै हो फेरि घडी हो। यो चाहिँ तपाईँको छ्याक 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 गर्ने होइन, राति एक्लै सुत्दाखेरि छ्याक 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 बज्दा एक प्रकारको डर लाग्छ नि क्या एक्लै हुँदाखेरि, त्यस्तो होइन। यो चाहिँ सर र र र चलिरहने है, दामी छ हो। एउटा टक्क वालमा घडी पनि त चाहियो है। ठुल्ठुलो रहेछ यो त, ठिक्कको साइजको रहेछ। योभन्दा साह्रो सानो पनि राम्रो देख्दैन रहेछ नि त। फेरि सानो त छ एउटा, तर त्यो त छ्याक छ्याकवाला रहेछ नि त। यो चाहिँ सरर रहेछ कन्टिन्यू होइन, दामी। यो त ठिकै हुन्छ होला है कि ठुलो हुन्छ हौ?
ठिकै छ, देख्नु त पऱ्यो नि अन्त कति बज्यो।
ठिकै हुन्छ, लिनुहोस्। 5 6 50 20 670 ओन्ली लिनुहोस्। हस्, thank you. Bill चाहिँ दिनुहोस् ल मलाई। हुन्छ, हवस्, thank you. हुन्छ हुन्छ, thank you so much. टक्कै 670को है त, ग्राममै यहाँ फेरि। हुन्छ, thank you.
हुन्छ, thank you.
अब चाहिँ हजुरलाई हामी सिधै नै माथि झ्याम्मै नै पुगेर भेट्ने है त है। अब मौसम चिसो छ त पानी पर्छ क्या हो,
मैले उयो त गएको छु।
रेनकोट। ओके लु माथि गएर पुगेर भेट्ने है। झ्याम्मै आएर पनि हामीले दोकान खोलिसकेको छौँ। हामीले आउने साथै 20 रुपियाँको सेल पनि गऱ्यौँ, एउटा कुरकुरे अनि एउटा के अरे त्यो बिस्किट पार्ली जी मात्रै बेच्यो हो। अब हामी यो घडी लाउँछौँ ठ्याक्कै। ए भरोदाको एन्ट्री,
नमस्कार सबै युट्युब परिवारलाई।
भरोदालाई चाहिँ अघि नै आएर अलिकति यहाँ थियो साफसफाइ गर्नुपर्छ भनेको थियो, त्यो अलिअलि गर्नुभयो दाले होइन। यो घडी चाहिँ म यहाँनिर लगाइदिन्छु जस्तो लाग्दैछ यहाँ ठ्याक्कै हो। यहाँ ढोलोले अनबक्सिङ गर्दैछ हाम्रो भगवान्। ए भरोदाको क्यास दिनुपर्छ हिजोको गाडी भएर क्या, निकाल त्यो निकाल, म बाहिरको नजारा देखाउँछु ल हजुरलाई।
ए अँ
बाहिर जाडो कति साह्रो, ढोका खोला न ढोका खोला न कुस्तीको आमा ढोका खोला न भइरहेको छ हेर्नुहोस् है। अम्बो खत्तम छ त अन्त, केही पनि देख्दैन, नजारा चाहिँ त्यस्तो छ है। अनि मैले नानाहरूलाई पनि बोलाइरहेको छु, नानाहरू आउनु हुँदैछ है। नानाहरू आएर सबै हामी सल्लाह गर्छौँ, त्यहाँ यहाँ त्यो पैसाहरू कति के बुझाउनुपर्छ नानाहरूलाई दिनुपर्छ होइन, त्यस्तै हो। खोइ पक्रिनु पर्यो। यो 500 चाहिँ भरोदाको हामीले हिजो उहाँलाई गाडीमा त्यो कबर्डभित्र क्या दाको लुगा लाग्ने लिएर आएको थियो, त्यो दिएको थिएन। तपाईँलाई छ्याप्पै 500 rupees very much है।
Thank you, धन्यवाद।
यसको चाहिँ बेलुका खातामा हजुरहरूले हिसाब पाउनुहुन्छ होइन। अब चाहिँ मेरो यो सामानहरू निकालेर ज्याक्की एकछिन बस्नुहुन्छ कि भरो त गइहाल्नुहुन्छ।
भाइलाई लिनु जानुपर्छ अरे स्कुल ट्युसन बाद।
आज फेरि सानो सुटकेस लिएर आएको है, कोही बेला ठुलो कोही बेला सानो क्या, मिनीवाला क्या, वायरलेस हो फेरि हल्का फेरि राखाइ त्यस्तै छ फेरि केटाको हो।
यो फेरि यस फेरि सानो मिनी यो हामीले ल्याएर चलाउनु हुँदैन, हामीले ल्याएर चलाउनु मिल्दैन यो।
बत्तीहरू पनि बल्छ है त फेरि यसमा त, ओ बत्ती बलेको देख्यो कहाँ मिल्छ नि ए
बी उसले पक्ला पारिदिन्छ, चलाउनु छोयो भने पनि पक्ला पारिदिन्छ।
त्यस्तो हो त।
त्यो त कुरै होइन।
यो चाहिँ मैले मात्रै चलाउने हो, अरूले चलायो भने यो त कता दुलो परिरहेको हुन्छ, कहाँ ठोकिरहेको हुन्छ, त्यस्तोहरू हुनै भएन नि त, बुझ्नुभयो? त्यो हो क्या सिन, ट्याक ट्याक
र चाहिँ भनिँदैन नि त, याद छ नि त।
टक्क फेरि स्पिड लेभलमा मात्रै फिटिङ हुन्छ हो। स्क्रुहरू सबै लिएर आएको
अब यस्तो यस्तो मालहरू रहेछ। अस्ति लेभलहरू यहाँनिर पाइपहरू किन्दा किन्दा भएको अब यस्तो लेभलहरू रहेछ हो, निकाल्दैन त।
टक्कै। यस्तोहरू फेरि केटाको आफ्नै हुन्छ यस्तोहरू फेरि हो सबै। त्यहाँ मन्दिर सेट गरिदिनुपर्छ ल। पहिला के सेट गर्ने?
मन्दिरै गरिदिनु।
मन्दिर सेट गरिदिन्छ है।
मन्दिरले
यहाँनिर राखिदिउँ होला है, यसरी राख्नुपर्छ कि यो राखेको छ यहाँनिर क्या होइन। यति यो ठिकै हुन्छ होला है, यो बट्टा छिर्ने हिसाबमा,
बट्टा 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 चाहिँ
अँ ठिकै हुन्छ।
किनभने दालाई पूजा गर्नु पनि सजिलो हुनु पऱ्यो नि त होइन।
अलिकति अझै मुनि गरिदिनु नि, बट्टा चाहिँ सट्टै छिरोस्।
अँ
ठुलो बट्टा पनि त आउला यतिकोमा
होइन त्यही साइजमा होला।
अँ हुन्छ, त्यति ठिकै हुन्छ।
अँ त्यति ठिकै हुन्छ बस।
है।
उसले पूजा गरेर धुपहरू पनि त गाड्नु पऱ्यो बिहान दाजुले।
ठिकै रहेछ, एकुरेटै रहेछ हो। उयो यसको दिनुहोस् त कालो
के कालो?
लामोवाला, नाप मात्रै गर्नु पऱ्यो नि त। एकदम ठिक छ होइन लेभल, बस हो। कस्तो लाग्यो त?
Okay sir.
Okay हो, ठिकै हुनुहोस्।
हो एकुरेट भएन। अस्ति तपाईँले उहाँ माथिको त्यो ठुलो पहिल्यै ठुलो हालिदिएर हो त त्यो गडबड भएको।
कस्तो छ त? हेर्दै हेर्दै फिटिङ गरिदिनु
अँ अब फिटिङ सिटिङ हेरेरै जानु पऱ्यो नि त।
हो,
त्यो आधी कन्सो भएन छ नि त हुँदैन कि।
हेर्दै हेर्दै। अब त अलिक कम्ती गर्नु स्पिड, फेरि स्क्रु लाउने हो कि अब चाहिँ स्क्रु लाउने त हल्का मात्रै क्या,
ए त्यो स्टोभ लाउने हो, समातिदिनु पऱ्यो, समातिदिनु पऱ्यो।
स्क्रु लाउने अर्कै हुन्छ नि। स्क्रु त्यहाँ दिनुहोस् न मलाई दुइटा, केहीसम्म त पर्दैन
अरे घर त समात्नु पऱ्यो नि।
पर्दैन नि, त्यो त लगाइसकेर पो त त्यहाँ छ नि
लामो स्क्रू कि यो?
स्क्रु। यो पनि चाहियो नि त हौ दाइ, अन्त टोपी चाहिएन यसको अन्त।
ए लामो दुइटा लग्यो। अब कहाँ यो लाउनु पऱ्यो नि फेरि।
कुन चाहिँ त्यो चाहिँ किन लाउनु, यत्तिको ठिकै हुन्छ होला होइन।
यो
एकुरेट
कतिको मोटो छ यो मोटो चाहिँ होस्।
त्यहाँदेखि निकाल्दा भइहाल्छ, भयो त अन्त। जय गणेश भगवान् एन्ड लक्ष्मीमा। ओके ठिक छ। एन्ड
अलिक भित्र हाल न।
यतिमा ठिक छ नि होइन?
अलिक क्लोज राख न।
त्यहाँ अगाडि त धुपसुप पनि त राखेर
ठ्याक्कै होइन? धुप राख्ने नि देखाइदिउँ म तपाईँहरूलाई। धुप खोल्नु पर्ने छ नि
भयो बुझ्यो धुप राख्ने के साह्रो।
भयो त्यो राख्यो त
धुप राख्ने चाहिँ हो है फेरि।
बास।
सट्टै क्या। ल है भगवान् एकदमै लक्ष्मीले बास गरोस्, दाजुको उन्नति होस्, राम्रो होस् होइन, त्यही हो।
माचिस धुप
अब साट्टै घडी मात्रै होइन फेरि।
बिमारहरू पनि निको हुँदै जाओस् दाजु।
के तपाईँ लाने केही गर्नु छ काम घरमा?
कहाँ छ होइन
हँ लानु नि त। हँ नलाने? फ्रिजको सेन्टरमा हुनु पऱ्यो होइन? यहाँ हो,
हेर्नु त
हेर त अलिक माथि
म राखिदिन्छु कि बसाएर हेर्नु यहाँ।
अँ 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 त्यो गऱ्यो।
त्यो भन्दा त्यो हाम्रो कन्फर्मै
यहीँ हो, हुन त यही हो जग्गा।
अँ अँ
हुन्छ घडी ल्याउनु। त्यस्तो काम चाहिँ गर्दै हुनु पर्छ, हतियारहरू गरिदिन्छ कि।
Right right.
Right.
अँ
अलिक ल्याउनुहोस् राइट, अझै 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 अझै, बास त्यहीँ रोक्नुहोस्, त्यहीँ रहेछ।
हो अब यसलाई कसरी नाप्नु?
ल म नापिहाल्छु नि, यो नाप्नु लागि किन छुर्ताउनुहुन्छ?
म हल्लाउँदिनँ है। ऊ त्यो चेयर ल्याउनु।
यहाँ हो, छोड्नुहोस् त एकछिन हेरौँ, छोडिदिनुहोस् छोडिदिनुहोस्, केही गर्नु पर्दैन, छोडिदिनुहोस्।
के गर्नु भन्नु त?
यसको कहाँ चाहिँ छ हल, त्यहाँ रहेछ है,
बाङ्गो भयो।
त्यो त थाहा छैन मलाई। ल पक्रिनुहोस्, यहाँ रहेछ, यहाँ रहेछ हो,
खोइ खोइ
यहाँ लाउनुहोस् त सानो डक, डक लाउनुहोस् त, भयो।
यहाँ
गुट्का मार्तोल,
ए
अब हेल्पर भएपछि त गर्नु पऱ्यो नि सबै।
गर्नु पऱ्यो नि, कुरै छैन, यो त गर्नुपर्छ, त्यो फिनिसिङकोहरू त हुँदैन नि बस।
हेर्न सक्नुहुन्छ हजुरले केटाको काम कस्तो क्लियर छ होइन त। लामो स्क्रू एउटा मात्रै थियो हाम्रो है,
ओके छ लामो एउटा मात्र
ठिकै हुन्छ, ठिकै छ
यता आएर खस्नु।
होइन, भइहाल्छ। अब चाहिँ स्पिड कम्ती गर्नुपर्छ फेरि, स्पिड बेसी भयो भने चाहिँ फेरि क्या त गाडाङ हुन्छ कि, खत्तम हुन्छ कि, खत्तम चाहिँ हुनु भएन नि त होइन।
ल
हल्का घस्दा नि हुने क्या, देख्यो कति चाहिन्छ आफूलाई क्या।
बस बस
हेर्नुहोस् त हेरौँ
अलिकति त खस्नु।
कहाँ अन्त बेसी कस्नु हुँदैन, सिधा भयो हेर त,
हल्लाउनु।
भयो।
एकुरेट छ,
यस,
बस बस
साक्कै भयो त अन्त। हेर्दा हेर्दै दुइटा बनाइदिइहालेँ मैले, हेर्नुहोस् पूजा गर्ने र यता घडी ठ्याक्कै भइहाल्यो। अब सामान प्याक गर्ने, दुइटा काम फिनिस्ड।
दुइटा काम सक्यो हाम्रो। अब
अब खोइ टिभी हाल्नुपर्ने थियो, तर टिभीको चाहिँ अब एकजना सरले स्पोन्सर गर्छु भन्नुभएको थियो, तर उहाँको अलिक ढिलो रहेछ होइन, त्यसले गर्दा हेरौँ। अब यो ओपनिङ हुनु अगाडि नै ठ्याक्कै सबै हालिदिनु पाएको भए दामी हुन्थ्यो है, तर अब के गर्नु, उहाँको पनि त्यस्तै समस्या होला नि त होइन, त्यसले गर्दाखेरि त्यस्तै भयो।
ठिकै छ, बातमा भए पनि होइन,
त्यस्तै हो क्या कुरा चाहिँ होइन त।
पुरा ओके छ। ल बस, म चाहिँ लागेँ किनभने नानीहरू लिन जानुपर्छ कि।
ओके भयो त।
ल ओके बस।
हुन्छ त, ल बाई, सिउ,
ल
ल भेटौँ।
हुन्छ हुन्छ बहिनी, बाई बाई।
हुन्छ, सी you.
बाहिरको पनि लाइट बल्दिउ त, बलिदिउँ ल।
बालो अरे बालो बालो।
बिस्तारै जानु है धुम्म त।
Okay okay bye.
भयो त अन्त होइन। अब एकछिन नानाहरूलाई वेट गरौँ है त। ल हेर्नु सक्नुहुन्छ हजुरले, हेर्नुहोस् मैले पूजा पनि गरिदिएँ, मजाको भयो होइन।
टोइलेट जान्छ 1 घन्टा, 1 घन्टा टोइलेट।
अनि हाम्रो प्यारो दी पनि आउनु भएको छ, यो पालिको हेड सेफ चाहिँ उहीँ हुनुहुन्छ अरे, स्यालरोटी घुमाउने।
नमस्कार। होइन होइन, हाउडाको त्यस्तो नभन्नु न, त्यस्तो घुमाउँछु त्यो त कि।
स्यालरोटी घुमाउँदैन तपाईँले? अन्त
शाहरुख खान भैयाले के भन्दै थियो, जोकर भैया, जोकर दाजु छ त्यो भन्दै थियो।
ए हो,
अँ, अन्त बडीले भनेको थियो, के भयो भन्नुभयो कि बडीले, पिक्चर बनाइहालेछ नि मेरो भन्दै थियो।
ए हो,
अँ, यहाँ अस्ति सिरक दोसकको क्या हौ भन्दै थियो। अन्त नम्बर पनि दिएको छ त तिम्रो भनेको थियो कि, अँ दाजुले हाल्यो, जोकर दाजु रहेछ भन्दै थियो।
राम्रो छ भन्दै थियो कि हाउडे छ भन्दै थियो?
राम्रो छ भन्दै थियो। अप्ठ्यारो लाग्यो अरे उसलाई क्या, मलाई फोन उयसमा बोलायो हो, यसरी गर्यो।
किन के त्यो त राम्रो हो नि अन्त, अरूले पनि त बोलाउँछ होला होइन।
तर खुसी रहेछ पिक्चर हेर्दा।
ओके, हाम्रो नाना आइसक्नु भएको छ, आजै हाम्रो नानाहरू आउनु हुँदैछ होइन। घडी ठ्याक्कै छेउबाट देखाउँला।
लु न अन्त नाना फोनै लागेन अरे, नानालाई फोनै नलागेर।
ऊ नाना नै आउनुहोस्। ए घडी पनि कति दामी हो।
खुल्लै छ।
हेलो नाना, फ्याफुल हो। आमा के ल्याइदिनु भएको हौ?
ए नानाले के लिएर आयो?
आमामा आज त कस्तो ब्युटी देखेँ तपाईँलाई, त्यही त हेर्नु त,
के गर्यो लागेन त,
नानाले पकौडा ल्याइदिएछ है।
बत्ती बालेर उठ्नु भएको। वाउ, पकौडा।
बुझ न।
नाना के पकौडा हो यो?
आलु।
आधी घन्टामा पकाएर आइज भने म त आधी घन्टा पकाएर आएँ त।
लिए
होइन, म त प्रार्थना गर्दा ओर्दा अन्त
ल म त खान्न हौ, मलाई ग्यास भइरहेको छ।
खानु न, केही हुँदैन,
अँ
भात फ्याँक्नु हुँदैन।
सानो खाइदिन्छु नि, खाऊ तिमी। है पकाइहाल्नु लिएर आएको।
अझै एकजना नाना हुनुहुँदैछ हाम्रो, त्यसपछि चाहिँ हुन्छ हाम्रो कथा के के हो भनेर
कहाँ जाने भन्नु, म त आधी घन्टा तिमी छ भनेर जाने।
जान्नु।
ल हामी सल्लाह गरौँ।
गरौँ न पेन पेन्सिल ल्याएर होइन, एउटा पेपर र उयो आइटम के को हेर्छ हौ, त्यहाँ लिस्ट गरौँ न, सबै हो नि, सबैले गर्छ।
के ल्याउनु? डट पेनहरू ल्याउनु? हेडसेप तपाईँ होइन, यता बस्नु न, कहाँ उता जानु, यता आउनु न काउन्टरपट्टि।
यसो खानुलाई यसो चोरेर खानु सक्छ।
खानु न यहाँ त, खै के खानुहुन्छ, खानु। यता बस्नु न छेउमा, आउनु त।
लेखौँ त।
यहाँ चाहिँ हाम्रो अब के के ल्याउनु पर्ने, कसो कसो ल्याउनु पर्ने, यहाँ हाम्रो म्याडमले लेख्नु थाल्नुभयो। फर्स्टमै छ 5 केजी, सेकेन्डमा छ 15 केजी हो। अब कति कति केजी लेखिँदैछ हो। नानाहरू एकदमै भित्र के अरे पलेटी कसेरै बस्नुहुने अरे उहाँहरू हो। अनि साट्टै यता ढोलोले मजाले नै लिँदैछ चिया र उसको मजा। यहाँ हाम्रो लमु नाना पनि आइपुग्नु भएको छ।
दुध चाहिँ 12 लिटर।
ऊ को आउनुभयो नि, ढक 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 मात्रै गर्नुहुँदैछ, मिठो चिया खाँदै।
हजुर
नमस्ते दिदी, उहाँ पनि अब गइहाल्नुहुन्छ अरे हो, गइहाल्नुहुन्छ अरे, अब उहाँ फेरि काम छोडेर हिँडिहाल्नुहुन्छ अरे, त्यस्तो रहेछ।
यो यसो गऱ्यो भने त मेरो खुट्टा सेलायो।
ए नानाले भोलि ल्याइदियो, हामीले खाँदा खाँदै खानु न एउटा।
दामी, खानुहोस् खानुहोस् खानुहोस्, लिनुहोस् न।
खानु।
हाम्रो सौदाको कहानी चाहिँ सबै खतम भयो, मिटिङ पनि सबै सक्यो हो। अनि हाम्रो सिस्टर नानाले चाहिँ पुरै जिम्मा लिइदिनु भएको छ कि अब त्यहाँ के के किन्नुपर्ने, हाम्रो अहिले जति लिस्ट बनेको छ होइन, उहाँले लिएर आउनुहुन्छ। त्यसपछि कति लाग्छ नानाले बिल दिनुहुन्छ अरे, त्यति बेला चाहिँ हामीले क्यास ह्यान्डओभर गर्नु पऱ्यो हो नाना, कि होइन?
हजुर हजुर,
सबैजनालाई यसो के भनिदिनुहुन्छ कि?
सबैलाई नमस्ते युट्युब फ्यामिलीलाई, प्लिज इन्करेज।
आम्मामामा, दामी दामी। अन्त म्याडमको केही छ कि भन्नुपर्ने?
केही छैन।
आलुदम मात्रै अरे तपाईँको चाहिँ,
म आलुदम मात्रै दिँदैन।
यहाँ सोध्नु पऱ्यो फेरि। तपाईँको चाहिँ के अरे दि?
मेरो पनि केही सेलरोटी हो।
स्यालरोटी मात्रै। तपाईँको के अरे? त उहाँको चाहिँ केही छैन अरे त्यो दिन हो,
मेन कुक त उहाँ हो फेरि।
उसको मेन कुक हो यो।
मेन कुक चाहिँ उहाँ।
मेन लन्च नानाको उयसहरूलाई, सरहरूलाई।
वाउ दामी, फिनिस भयो अब हो।
लु यो कहाँबाट ल्याएको हो बुझाउनु पऱ्यो किन्नु।
अब यो खाता पेन बुझाउन जानुपर्छ। अब हामी पनि लागेको आजको हिसाब किताब फेरि घरमा गएर हजुरलाई एकचोटि बताउँला होइन होइन?
सबै बोक्नु छ
पिक्चरहरू
पनि पो गर्दैन त आएर पनि।
लाइटले गर्दा पुरा पुत्याले आएको छैन।
अब त्यसो भए अर्को कुरा पनि छ है हाम्रो फ्राइडे चाहिँ हामी यहाँ दिनभरि नै इन्गेज हुनु पऱ्यो होइन, चामल भिजाउनु।
भन्नुहोस्, दिनभरि नै तपाईँहरू मन पऱ्यो भने यतै बस्दा पनि हुन्छ त्यो दिन।
अँ।
फ्राइडे।
ल आधी एक घन्टा चाहिँ लाग्यो सल्लाह, घरि के बिर्सिन्छ घरि के बिर्सिन्छ, घरि कुनै के अरे घरि कुनै के अरे, इलायची अरे कुनै के अरे, त्यस्तै टाइपको क्या। अब हजुरलाई हामी सिधै घर पुगेर भेट्ने। झ्यापझिप लाइट पनि गइरहेको छ, इन्भर्टरको मजा पनि लियो हामीले एकछिन। यस तल पुगेर भेट्ने त हजुरलाई होइन। यो हामी आइपुग्यो झ्याम्मै घर है त, माथिबाट सिधै। आज चाहिँ अब हजुरलाई, आज होइन अब चाहिँ हजुरलाई हिसाब बताउने। ढोलो एकदम रेडी छ क्यामेरा पक्रिनुको लागि। म्याक पनि लिएर गएको थियो, अलिकति भिडियो पनि भयो भने एडिट गर्नु पऱ्यो भनेर, तर अब माथि नानाहरू पनि हुनुहुन्थ्यो, फेरि कहाँ एडिटिङ गरिरहनु, अलिक बातसात पनि त गर्नु पऱ्यो होइन, त्यस्तै हो। अनि हिजो हाम्रोमा यो फ्यामिलीको पैसा मेरोमा कति थियो, यस यहाँ देखाउनुहोस्, 5972 रुपिस थियो।
फेरि मेरोमा एड भयो 5000 मेजर पासाङ वाङदी सर फ्रम दार्जिलिङबाट उहाँले आज मलाई झ्याम्मै 5000 पठाइदिनु भयो हो। त्यसपछि मैले 1400को मूर्ति किनेँ भगवान्को, एउटा लक्ष्मी भगवान्, एउटा गणेश भगवान्, एउटा धुपको काठी। त्यसको बिल तपाईँलाई अघि नै देखाएको थियो, फेरि एकपल्ट हजुरले हेर्न सक्नुहुन्छ हो, 1400 होइन। त्यसपछि मैले लगेँ वाल क्लक, घरमा अब घडी पनि चाहियो, 670 रुपिस ओन्ली हो। त्यसको यहाँ छ तपाईँको झ्याम्मै, ठिक छ, हेर्नुभयो हजुरले। किनकि त्यहाँ वीरेन्द्रदाकोमा त घडी थियो, तर त्यो फर्स्टको काँटा चल्ने हुन्छ टिक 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 गर्ने, त्योहरू पनि छैन रहेछ। फेरि मैला घडी रहेछ। अनि अलिकति अब घर पनि त्यस्तै खालको बनाएको छ, अलिक स्ट्यान्डर्ड छ, त्यही हिसाबले नै लगिदिएको। फेरि कतिवटा पैसा तपाईँहरूले त्यही वीरेन्द्र दाको घरको लागि भनेर पठाइदिनु भएको छ, त्यसले गर्दा त्यही नै होस्, सबै कुरो नै राम्रो होस् भन्ने क्या। अझ मेरो बसमा भन्दा लुगा फाटा कट्टु सट्टु सबै लगिदिन्थ्यो भनेर सोचेँ, होस् है त्यति साह्रो नगरौँ होइन। त्यहाँदेखि भरत दालाई मैले 500 हिजो त्यो दराज क्या कबाट लुगाहरू हाल्ने लगेको थियो त्यो। अब चाहिँ मेरोमा युट्युब फ्यामिलीको पैसा कति रह्यो एक्ज्याक्टली हजुरले एकुरेट हिसाबहरू चाहिँ हेर्दै गर्नु होला है, 8402 रुपिस। अनि यो पनि अब हाम्रो यो जुन चाहिँ आज हामीले सल्लाह गर्नुभयो यहाँ माथि, त्यसको अब जुन चाहिँ हुन्छ नि सेलरोटी पकाउँछ, खिर पकाउँछ, अलिअलि तपाईँहरू अब कतिजना आउनुहुन्छ होइन, अब यति यति दिनु नसक्यो भने एउटै भए पनि सेलरोटी एकै पिस भए पनि, एकै चम्ची खिर भए पनि होइन। वीरेन्द्र दालाई आमाको इच्छा, वीरेन्द्र दाको पुरा आमाको इच्छा त्यसरी कोही आउनेहरूलाई भनेर होइन।
आमाको चाहिँ पुरा इच्छा रहेछ बिचरा, अलिअलि दिनु।
तर आमाले इच्छा गरेको त थियो, तर आमाकोमा पैसा थिएन। आमाले मलाई हिजो तल बोलाउनु भयो, नानी के गर्नुपर्ने, कसरी खिलाउनु पर्ने भन्नुहुँदै थियो। अन्त यसो गर्नु मन छ, अन्त पैसा छ आमा भनेर सोधेको थिएँ नि त मैले। नानी पैसा त खदा किन्ने पनि छैन नि मेरोमा भन्नु हुनु पनि छैन बिचराहरूकोमा, कसले दिन्छ र होइन। तपाईँहरूले नै यत्रो सपोर्ट गरिराख्नु भएको छ, फेरि एकपल्ट धन्यवाद है। अनि जतिजना तपाईँहरू भ्याउनुहुन्छ आइदिनुहोस् है, आउनु भएन भने नै तपाईँहरूले यसरी नै सधैँ सपोर्ट बनाइराख्नुहोस् होला। बसन्त भ्लग्स पुरा फ्यामिलीलाई म त्यही नै भन्न चाहन्छु है। अनि त्यही अब आइहाल्यो डेट पनि, कहिले होला भन न तिमीले ब्याकग्राउन्डबाट।
26 तारिक।
26 तारिक च्याम्मै हो। त्यही हो, अब 10-11 बजीदेखि सुरु हुन्छ। अब तपाईँहरू अब स्पोन्सर जतिजना गर्नुभएको छ तपाईँहरू आउनुभयो भने एउटा मेरो चाहिँ इच्छा एक एकवटा तपाईँहरूलाई खदा लगाइदिने होइन, केही दिनु नसक्यो भने त्यस्तै छ। अनि अब त्यही अलिअलि खिरहरू त्यस्तो टाइपको हुन्छ, त्यति नै हो होइन, त्यही हो कथा। अनि हाम्रो यता फिगो भोटिया सरहरू चाहिँ टाढोबाट आउनुहुन्छ नि त, उहाँहरूको लागि चाहिँ अलिकति खाना चाहिँ मैले हना नानालाई भनिरहेको थियो, अनि नानाले बनाइदिन्छु भन्नुहुँदै थियो, त्यही नै हो कथा है। अनि आजको लागि चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला, नयाँ हो भने सब्सक्राइब पनि गरिदिनु होला। के हो?
गुड नाइट सबैजनालाई, see you.
Thank you for watching this video. Okay, bye bye, take care, love you to family.